श्रीमान FGOs 33 other rank 32 Sikkim Police Band parade पर परेड आपके निरीक्षण के लिए हाजिर है। भारत माता की जय, की जय, की जय। परेड हॉल में बाहर चलेगा।
भारतको 75औं स्वाधीनता दिवस यसपालि अमृत महोत्सवको रूपमा हामी मनाउन गइरहेको छ। अनि यसै शुभ मुहूर्तमा, यसै पवित्र दिनमा म सिक्किमवासी लगायत देशवासीप्रति हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्दछु यस मञ्चबाट। अनि त्यस समयका स्वतन्त्र सङ्ग्रामीहरूले दिएको अथक योगदानको कारण आज हामी राजनीतिक दासत्वबाट स्वतन्त्र भएका छौँ। जसरी स्वाधीनताका सम्पूर्ण सङ्ग्रामीहरूले राजनीतिक दासत्व विरुद्ध लडेर हामीलाई स्वाधीन बनाएका थिए, त्यसरी नै अब हामीले गरिबी, भ्रष्टाचार, अशिक्षा, अज्ञानता र अन्धविश्वासको दासत्वबाट जनतालाई स्वातन्त्र्य दिलाउने काम गर्नुपर्छ। अनि मात्र देशका निम्ति प्राण दिने शहीदहरूप्रति साँचो सम्मान हुनेछ, उनीहरूलाई श्रद्धा हुनेछ। यस देशका भावी सन्ततिको स्वाधीनता र सुरक्षाका खातिर स्वयंलाई आहुति दिएर तत्कालीन ब्रिटिस शासनबाट यो देशलाई स्वाधीन गराउने तमाम वीर वीराङ्गनाहरूका पवित्र आत्मालाई आज म सम्झना गर्दै नमन गर्दछु। आज हामीले भोग्दै गरेको स्वातन्त्र्य, फ्रिडम, ती महान शहीदहरूले दिएको बलिदानको कारणले गर्दा हो। मैले यसअघिको स्वातन्त्र्य दिवस यानि 2020 को स्वातन्त्र्य दिवसमा पनि भारतीय स्वाधीनता सङ्ग्राममा सिक्किमको महान वीराङ्गना सावित्री देवीलाई स्मरण गरेको थिएँ। सर्वविदित भएको कुरो, तपाईहरु सबैजना थाहा भएकै कुरो हो। सिक्किमको महान स्वतन्त्र सेनानी सावित्री देवीलाई देशले नै हेलेन लेप्चा भनेर चिन्ने गर्छन् अनि उहाँको अमर नाम भारतको इतिहासमा स्वर्णिम अक्षरले लेखेको छ, जो हाम्रो निम्ति गौरवको विषय हो, सिक्किमवासीको निम्ति गौरवको विषय हो। हेलेन लेप्चा खरसाङमा शिक्षा ग्रहण गरेर 1920मा भारतको स्वाधीनता सङ्ग्रामी बनिन् अनि महात्मा गान्धीको सम्पर्कमा आइन्। उनले बिहार अनि उत्तर प्रदेशमा स्वाधीनता आन्दोलनलाई तीव्र पारेकी थिइन् अनि खरसाङको गिद्धे पहाडमा नजरबन्द भएका नेताजी सुभाष चन्द्र बोसलाई भगाउनमा वीर खड्गबहादुर विष्टसँग मिलेर अहम भूमिका निर्वाह गरेकी थिइन्। उहाँको वीर आत्मालाई आज म यस मञ्चबाट नमन गर्न चाहन्छु। विभिन्न स्वातन्त्र्य सङ्ग्रामीहरूको जीवनले हामीलाई यो बताउँछ कि स्वातन्त्र्य भन्ने कुरा सजिलैसँग एकै दिनमा एकै रातमा पाउने कुरो होइन। यसको निम्ति वर्षौँ सङ्घर्ष गर्नु परेको थियो, धेरैले ज्यान गुमाउनु परेको थियो, धेरै सैनिकहरूले आफ्नो शहीद हुनु परेको थियो। हामीले पनि सबै प्रकारको दासत्वबाट जनतालाई स्वातन्त्र्य दिलाउन राजनैतिक रूपमा मात्र नभएर सामाजिक रूपमा पनि अथक अनि निरन्तर सङ्घर्ष गर्नुपर्छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, वर्तमान सरकारको गठन नै विगतको सरकारद्वारा जनताबाट खोसिएका प्रजातान्त्रिक मूल्य र मान्यतालाई फर्काएर पुनः बहाल गर्नु थियो भने सिक्किमे जनतालाई पूर्ण रूपले सबै आयामबाट स्वातन्त्र्य दिलाउने हाम्रो अभियान अहिले पनि छ अनि भविष्यमा पनि चलिरहनेछ अनि हामी कहिले पनि बिसाउने छैनौँ। र विशेष गरेर म सर्वप्रथम 75औं स्वातन्त्र्य दिवसको मेरो आफ्नो भाषण राख्नुभन्दा अगाडि म आज यस मञ्चबाट सिक्किम सरकारमा कार्यरत धेरै कर्मचारीहरूलाई सम्मान जनाएको छ अनि जो कर्मचारीहरू राज्यको लागि देशको लागि उहाँहरू दिनरात खटिरहनु भएको छ, उहाँहरूको कामको कारणले गर्दा, उहाँहरूको सिन्सियरिटीको कारणले गर्दा आज सरकारको तर्फबाट उहाँहरूलाई एवार्ड दिएको छ, यानि पुरस्कार दिएको छ। यसको निम्ति उहाँहरू सबैजनालाई म बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु।
Shrimati Normit Lepcha, Additional Director, Social Justice and Welfare Department.
She was instrumental in expanding the reach of integrated child development services from 5 to 13.
Shri Robin,
Sub-Divisional Magistrate, Gangtok, East Sikkim, who began his career as an auditor in the year 1998, holds an illustrious career of 22 years, adorned with distinguished accolades. His role in overcoming obstacles posed by the pandemic as a frontline warrior warrants immense commendation. In recognition of his sincere and dedicated service, the state government is pleased to confer upon him the certificate for meritorious service on the occasion of Independence Day 2021.
Shri Robin, Dr. Indra Bir Singh Yadav, Deputy Shrimati Ongmu Bhutia, Shri Chandra Bahadur Gurung,
Shri Chandra Bahadur Gurung, Sub-Inspector, Reserve Lines, Joined the police force in the year 1983 as a constable. He has served in diverse units of the state police. He has been recognized and appreciated by his superiors by this earned him the respect of his colleagues and superiors alike. In recognition of his sincere and dedicated certificate for meritorious service on the occasion of Independence Day 2021.
Shri Jahar Singh Chetri.
Report for his duties during the lockdown period. In recognition of his sincere and dedicated service, the state government is pleased to confer upon him
Shri Ratan Chetri. प्रशंसा पत्र प्रदान गरिँदैछ। Doctor BN Sharma. Doctor BN शर्माले प्राप्त गर्नुभएको यस सम्मानले राज्यभरिका स्वास्थ्यकर्मीहरूले आफूलाई सम्मानित भएको महसुस गर्नेछन् अनि उहाँहरूको डिजिटल लन्च यहाँ हुन गइरहेको छ। यो योजना राज्यको पहिलो fully state sponsored urban housing scheme 7 लाखको लगानीमा बनिनेछ। प्रत्येक फ्ल्याट 688 स्क्वायर फिटको नापमा रहनेछ र 22 लाखको लगानीमा बनिनेछ। सहरी विकास विभाग अर्थात् UDSD ले कार्यान्वयन गर्नेछ। अब अपरेसनल गाइडलाइन्सको विधिवत लोकार्पण गरिदिन भनी अनुरोध गर्न चाहन्छु। दोस्रो चन्द्रवीर छेत्री, तादोङ। यस महत्त्वपूर्ण कार्यक्रम पश्चात अब अर्को कार्यक्रम रहेको छ। राज्यका होमस्टे ओनर्सहरूलाई सर्टिफिकेट। North Sikkim. Mr. Sonam Chiring Lepcha. Mr. Dorji Lepcha, Phutsong Lyang. East District बाट Mr. Abhishek Rai, Khambu. Mr. Chiring Bhutia, Home Feels Like Home, Inche.